12 बुँदेमा राजतन्त्रको अन्त्यको कुरा गरेका त छैन नि, राजाको निरङ्कुशताको अन्त्यको कुरा गरेका छ। तर यिनी गणतन्त्रमा आइपुगे। जन्मको आधारको नागरिकता कुनै पनि पार्टीको एजेन्डै होइन। त्यो 61, 62, 63 आन्दोलनमा पनि त्यो एजेन्डा कसैको छैन। तर 63 सालपछि यिनको निर्णय प्रक्रियामा पहिलो एजेन्डा त्यही बन्यो। सबभन्दा पहिले त्यही एजेन्डामा यिनले दलले सहमति गरे। यो सबै चिजले के देखाउँछ त भन्छ भने मिसन अर्कै थियो। बाहिर चाहिँ नेपालीहरूलाई प्रयोग गरे, यिनको भित्र मिसन त्यो हो। यिनीहरू नेपाल विरोधी मिसनमा विदेशीहरूले भाडामा प्रयोग गरेका मान्छेहरू हुन्। त्यसैको नतिजा हो नेपाल। मैले बुझेँ त्यही हत्याकाण्डपछिको नेपाल होला। कसैको विमति, कोही चाहिँ राजतन्त्रवादी होला, कोही राजसंस्थावादी होला, कोही गणतन्त्रवादी होला। तिनी देशको अहिलेको भूराजनीतिक अवस्था हेर्दा तिनी चाहिँ दोस्रो प्रकारका बहसका मुद्दाहरू भए। किन अहिले त मूल मुद्दा के भन्छ भने देशमा पावर सेन्टर थियो त त्यो सिद्ध्याइदियो, देश हालतमा गइरहेछ। त्यस कारण चाहिँ मूल समस्या कहाँ हो, हामी त बहस त्यहाँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उनको मिसन नेपाल सक्ने मिसन हो, त्यही मिसनसँग जोडिएको घटना हो यो। किन राज्यको केन्द्रबिन्दु अथवा त्यसको चुरो अथवा त्यसलाई थाम्ने भनेको शक्तिले हो। त्यो शक्ति केन्द्रका रूपमा दरबार थियो होइन, अरू त्यसको चाहिँ तपाईँको पेरिफेरी भन्छ नि, त्यसको वरिपरि जोडिएको त्यसलाई समर्थन गर्ने टेको दिने कुराहरू भए। जस्तो त्यो शक्ति केन्द्र कुन बेला बलियो हुन्छ भन्छ भने समाज बलियो छ भने, त्यो देशको सभ्यता बलियो छ भने, संस्कृति बलियो छ भने, अर्थतन्त्र बलियो छ भने राज्यको चाहिँ पावर सेन्टर बलियो हुने हो। यो सबै कमजोर भयो भने त्यो सेन्टर पनि कमजोर हुन्छ। त्यस कारणले सेन्टर कमजोर बनाउन सबै चिज भत्काउँदै ल्याए होइन। जस्तो अर्थतन्त्र बिक्री भयो, स्वाहा बनाए, दार्चुङ्गा हत्याकाण्ड भयो, माओवादी युद्ध चाहिँ सुरु गरे, सारा चिज गरे। अनि खोक्रो बनाएपछि उनको चाहिँ मिसन कहाँ आइपुग्यो भन्छ भने राज्यलाई जे चिजले थामेको छ त्यसलाई ढाल्ने कुरामा आयो। मूल चिज त्यो थियो। र यिनी सबै घटनाहरूको कुँजी हो त्यो हत्याकाण्ड भनेको कुँजी हो। किन त्यो शक्ति थियो, शक्ति थियो र राजनीतिमा शक्तिको नै निर्णायक भूमिका हुन्छ होइन। किन उसँग सेना थियो, उसँग चाहिँ राज्य संरचना थियो, राज्य प्रणाली थियो, सारा चिजहरू थिए। अब त्यसलाई ढालिदिइसकेपछि के हुन्छ भन्छ भने राज्यलाई जे चिजले थामेको छ अब त्यो ढल्यो भने राज्य त थामिन्न। त्यसपछि तरलता सुरु भयो नेपालमा। तपाईँ दरबार हत्याकाण्डपछि घटना हेर्नुहोस्, आजका दिनसम्म तरलता रोकिने होइन कि तपाईँको झन्झन उग्र हुँदैछ। जस्तो यिनको बिचमा अहिले यो कुकुर झगडा देख्नुहुन्छ नि, लडाइँ, यसले के देखाउँछ भन्छ भने त्यो तरलता काहीँ पनि रोकिने सम्भावना छैन।
हजुर।
नेपाल बगिरहेको छ एउटा बिना दिशा होइन, जता सजिलो हुन्छ जता नाजुक हुन्छ तपाईँको उसको चाहिँ तपाईँको बाटो जतातिर सजिलो देखिन्छ उतै बगिरहेको छ। र यो बग्ने क्रम रोकिएन भने कहाँनिर गएर नेपाल चाहिँ तपाईँको डुब्ने हो, सिद्धिने हो भन्ने एउटा खतरा छ। त्यस कारणले गर्दाखेरि यही स्थिति ल्याउनको निम्ति त्यो घटना घटाइएको मैले सारमा बुझेको, अरू केही पनि होइन। त्यो पावर सेन्टरसँग सम्बन्धित घटना हो। जस्तो तपाईँ मैले भन्छु नि, कुनै पनि चिजको एउटा मियो हुन्छ, त्यो प्राकृतिक नियम हो। यो चाहिँ तपाईँको राज्य व्यवस्थाको कुरो मात्रै होइन। जस्तो चाहिँ तपाईँको हामी 9-10वटा ग्रहहरूको कुरा गर्छौँ नि, सौर्यमण्डल भन्छौँ, सबैले सूर्यलाई घुम्छन् होइन, सबै ग्रहको केन्द्रबिन्दु सूर्य हो।
हजुर।
जस्तो चाहिँ तपाईँको अथवा चाहिँ पृथ्वीलाई चन्द्रमाले घुम्छ, उसको मियो चाहिँ तपाईँको पृथ्वी हो। ग्रहहरूका पनि उपग्रहहरू छन्। जस्तो हामीले घरमा हेर्छौँ, आधुनिक घरमा पिलर हुन्छ, पुरानो घरमा धुरी खाँबो हुन्छ, त्यसले घरलाई टेकाएको हुन्छ। हामीले समाज व्यवस्थामा हेर्छौँ, जस्तो घरभित्र हेर्छौँ, घरमा एउटा कुनै घरमुलीले चला हुन्छ, चाहे लोग्ने मान्छे होस् वा स्वास्नी मान्छे होस्, कोही पनि हुनसक्छ, तर एउटाको नेतृत्वमा चल्छ। जस्तो हामी पार्टी देख्छौँ होइन, पार्टीमा त एउटै अध्यक्ष हुन्छ वा सभापति हुन्छ, 10वटा त हुँदैन। त्यसकारणले विदेशीको रणनीति के हो भन्छ भने जो अभिभावकको रूपमा अथवा चाहिँ मियोको रूपमा, सेन्टरको रूपमा जुन शक्ति थियो त्यसलाई ढालिदिएपछि के हुन्छ भने त्यो बहुकेन्द्रीय भएर गयो। जस्तो अहिले देख्छौँ नि, अहिले सबै पावर सेन्टर, जति पनि विदेशीका झुन्डहरू छन् दलको नामका, सबै पावर सेन्टर होइन, एउटाले एउटा गरेको छ, अर्काले अर्को गरेको छ।
हजुर।
जस्तो तपाईँ देखिराख्नु भएको छ नि, अहिले यिनको यो देखिराख्नु भएको छ नि, अहिले काङ्ग्रेस आयो भने चाहिँ रवि भ्रष्टाचारी अथवा चाहिँ केपी भ्रष्टाचारी, सत्ताबाट बाहिर गयो भने पुष्पकमल भ्रष्टाचारी, अब यिनीहरू बाहिर गयो भने चाहिँ काङ्ग्रेस भ्रष्टाचारी, त्यही अनुसार नीति बदल्ने, निर्णय गर्ने यो छाडातन्त्र जो आयो नि, यही छाडातन्त्र ल्याउनुको निम्ति त्यो घटना घटाइएको हो। र नेपालको सङ्कटको त्यो चाहिँ चुरो हो भन्छु मैले, चुरो हो। त्यहीबाट नै नेपालको यो दुर्दशा सुरु भयो। समस्या नेपालमा त्यो पहिला ढाल्ने हो, त्यो ढाले। अनि चाहिँ तपाईँको लिक्विडेसनमा एकदम तरलतामा लग्नुको निम्ति जस्तो 58देखि लगभग तपाईँको 4-5 वर्ष।
युद्धलाई घनीभूत बनाए, किन सबैलाई उनले चलाथे, काङ्ग्रेस उनले चलाथे, एमाले उनले चलाथे, माओवादी उनले चलाथे, होइन, लडाइदिएको नाटक गरे अनि मान्छेलाई थकाए, आतङ्कित पारे, थकाए, राज्यलाई देशलाई कमजोर बनाए।
हजुर हजुर
त्यसपछि अब हाम्रो मिसन अगाडि बढाउन सकिन्छ, होइन, यिनलाई प्रयोग गरेर मिसन अगाडि बढाउन सकिन्छ भनेपछि जसलाई लडाएका थिए 12 बुँदेमा लगेर जोड दिए। 63 सालपछि अर्को मिसन सुरु भयो, होइन। यिनको यो शान्तिपूर्ण मिसन हो, होइन, 63 पछिको, किन शान्तिपूर्ण मिसनबाट पनि अगाडि बढ्न सक्ने वातावरण उनले बनाए। त्योभन्दा अगाडिको हिंसात्मक मिसन हो उनको। त्यस कारणले च्याप्टर दुईटा छन् तर एउटै हो र त्यसको कुँजी, त्यसको की पोइन्ट भनौँ, की पोइन्ट त्यही दरबार हत्याकाण्ड हो। किन त्यो चाहिँ जस्तो ठोस पावर हो क्या, त्यो ठोस पावर भएको हुनाले त्यो पावर नै सिद्ध्याइदिइसकेपछि अब पावर एक्सर्साइज गरी त अर्को अर्को पात्र जन्मन्छ, अर्को फ्याक्टर जन्मन्छ, त्यसको निम्ति उनले गरे।
हजुर हजुर
र त्यसपछि दरबार हत्याकाण्डपछि नै माओवादी युद्धले जति उचाइ पायो नि त्यो प्रायोजित उचाइ सबै, होइन। जस्तो सेनैमाथि हमला सुरु गर्यो नि, पहिले किन गरेन, होइन, उनी पर्खिरहेका थिए, उनले पर्खाएका थिए। यो सबै घटनाहरूले नेपाललाई यद्यपि उनले जे परिकल्पना गरे यत्रा घटना घटाए, दासढुङ्गादेखि लिएर अर्थतन्त्रमाथि हमलादेखि लिएर दरबार हत्या, त्यो अनुसार यिनी सफल भएनन्। विश्वको भूराजनीतिले यिनलाई साथ दिएन, त्यो छुट्टै कुरा। र अहिले त्यो पाप चाहिँ फर्क्यो, यिनमाथि फर्किरहेछ अहिले, होइन। विश्वमा पनि यिनका मालिकमाथि फर्किरहेछ, यहाँ पनि यिनीमाथि फर्किरहेछ, त्यो छुट्टै कुरा। तर मिसन नेपालको अस्तित्व पनि कोल्याप्स गर्ने सिद्ध्याइदिने र नेपाललाई एउटा राष्ट्रको अस्तित्वबाट समाप्त पारेर यसलाई चाहिँ कुनै चाहिँ एउटा युद्ध मोर्चामा उनीहरूले, किन इन्डियनहरूका जो नेपालभित्र जस्तो देखिन्छ नि उनको चाहिँ ज्यादती, त्यो दिशामा ठुलो अवरोध चाहिँ तपाईँको इन्डियनहरूलाई थियो। तर दीर्घकालीन रूपमा चाहिँ त्यस्तै चाहिँ स्वार्थ पश्चिमाहरूको थियो। जस्तो धर्मनिरपेक्षता आयो, होइन, जस्तो यहाँको सभ्यता संस्कृति मास्ने, त्यसलाई पश्चिमाकरण गर्ने अथवा इसाईकरण गर्ने आदि इत्यादि, उनका मुद्दा साम्प्रदायिकता बढाउने, समाज टुक्र्याउने, होइन, द्वन्द्व बढाउने, टुक्र्याउने, त्यो आधारमा चाहिँ तपाईँको टुक्र्याउने सबै मिसन थिए सबैका। मैले दुईवटा एजेन्डा, जस्तो 12 बुँदेमा जुन सहमति यिनको देखिन्छ नि पर्दाभित्र, त्यो त देखाइएन, लेखतमा देखाइएन। 63 सालपछि के देख्यो भन्छ भने 12 बुँदेमा जे लेखियो त्यो वास्तवमा थिएन, त्यो मान्छेलाई प्रयोग गर्नुको निम्ति एक थरी लेखे, होइन। तर 63 सालपछि जे कार्यान्वयन गरियो मुख्य चारवटा एजेन्डा हो, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्षता, एउटा सङ्घीयता र तपाईँको के अरे चाहिँ नागरिकता, जन्मको आधारको नागरिकता जो आयो नि, यिनी मुद्दामा कम्प्रोमाइज भएको छ इन्डिया र पश्चिमाहरूको। जस्तो नागरिकता र गणतन्त्रको मुद्दा मलाई लाग्छ बढी स्वार्थ चाहिँ इन्डियनहरूको हो, होइन, यो मुद्दामा। र सङ्घीयता र धर्मनिरपेक्षता तपाईँको पश्चिमाहरूको मुद्दा हो। यो मुद्दामा यिनको सम्झौता भइकन यो चाहिँ तपाईँको प्रक्रिया अगाडि बढेको छ 12 बुँदेपछि। त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने के लाग्छ भन्छ भने जस्तो त्यस बेलाको नेतृत्व हेर्यौँ भने यसमा प्रत्यक्ष हात हालेको भूमिका खेलेको सेना हो, होइन। जस्तो प्रज्वल शमशेरले त्यो एकदम खुलेरै बोलिसकेका छन्, हाम्रो दरबारको रक्षा गर्ने हाम्रो जिम्मा होइन, हाम्रो ड्युटी होइन, यति नाङ्गो रूपमा चाहिँ तपाईँको बोले। हत्याकाण्ड गराउन सहयोग गरे बापत उनले राजदूतको चाहिँ पुरस्कार पनि पाए, त्यो सबै नेपाली देखेका कुरा हो। अब त्यसपछि अब दलीय रूपमा पार्टीगत रूपमा यहाँ मान्छे जोडिएका छन् म त्यो भन्न सक्दिनँ, तर पार्टीका केही मान्छे जोडिएका छन्।
हजुर हजुर
जस्तो यो सबै कुरो चाहिँ जस्तो बाबुरामलाई थाहा छ, किन बाबुराम कसो पात्र हो भन्छ भने हत्याकाण्डको तात्तातै त्यो घटना कसरी घट्यो, किन घट्यो, कसले गरायो, होइन के हो, त्यो जाँचबुझको आवश्यकता नै नदेखिकन त्यो सिधै ज्ञानेन्द्रमाथि दोष लगाएर तात्तातै चाहिँ तपाईँको बिहानै, भोलिपल्ट बिहानै इन्डियाबाट लेख चाहिँ मेल पठाउने मान्छे यिनै हुन् जो कान्तिपुरले छापेको थियो। र कान्तिपुरले बनी बनाऊ यसको आरोप सबै ज्ञानेन्द्रतिर तेर्स्याएर यसलाई डाइभर्ट गर्न सबभन्दा बढी भूमिका खेल्ने कान्तिपुर हो, सबभन्दा बढी भूमिका खेल्ने। होइन, आँखा चिम्लेर केही हेर्दै नहेरिकन उसले हुनसक्छ नि त होला, ल ज्ञानेन्द्रको हात होला अरे, त्यसबाहेक अरू कोही हुनसक्छन्, ज्ञानेन्द्रको हो भने ज्ञानेन्द्रको मात्रै त हुँदैन, त्यहाँ पनि सेना पनि होला, होइन, राजा भइसकेपछि त उनको हातमा त सेना पनि छ, त्यहाँ प्रशासन पनि होला।
हजुर हजुर
तर उसले प्रश्न कसैमाथि उठाएन, उसले सिधै ज्ञानेन्द्रमाथि उठायो, किन त्यो उसको निर्देशन अनुसार उसले गरेको थियो, होइन। यिनी सबै घटनाहरू हामीले देख्यौँ, त्यो हत्याकाण्डपछि जो देख्यौँ नि, त्यसले गर्दाखेरि केही मान्छेहरूलाई प्रत्यक्ष जानकारी छ। जस्तो मैले भने बाबुराम भट्टराई, मलाई लाग्छ यो जानकारी माधव नेपाललाई पनि छ, किन माधव नेपाल 2046 सालमा इन्डियन प्रस्ताव लिएर तात्कालीन मालेभित्रै यो पहल गरिसकेका मान्छे हुन्। त्यही 46 सालको आन्दोलन बेला नै वीरेनलाई सिद्ध्याउने, इन्डियनहरूको मद्दतमा सिद्ध्याउने भनेर एमालेमा के अरे मालेमा प्रस्ताव लग्ने मान्छे हुन् होइन। माधव नेपाल अब इन्डियनको त्यो मिसनसँग जोडिएकै मान्छे हुन् होइन, सबैले यो कुरो बुझेको छ। अब काहीँ न काहीँ यो कुरो इन्डाइरेक्टली भए पनि यो प्रचण्डलाई पनि थाहा छ होइन। अब बरु मलाई लाग्छ अब काङ्ग्रेसभित्रका केही ठ्याक्कै मिसनमा जोडिया मान्छेहरूलाई थाहा होला, तर व्यक्तिगत रूपमा धेरै मान्छेलाई थाहा छैन। प्रयोग चाहिँ भए पछि घटना घटिसकेपछि एउटा पनि बाँकी नहेरेर यो अपराधलाई दबाउनु प्रयोग चाहिँ भएको छ। जस्तो गिरिजा भएको छ अथवा चाहिँ तपाईँको एमाले भएको छ, सबै वृत्त भएको छ। चाहिँ त्यही छानबिन आयोग बन्दाखेरि त पनि त माधव नेपाल पहिले म बस्छु भनेर चाहिँ फुर्ती देखाएर आफै बस्छु भने मान्छे ज्ञानेन्द्रले राखिसकेपछि पछि म बस्दिनँ भन्ने भने त्यही माओवादीलाई थाहा छ। यो घटना कसले घटायो र कसको निर्देशनमा दबाउने यसमा सबै सामेल छन् होइन। तर घटना घट्नुभन्दा अगाडि केही मान्छेलाई जानकारी भएको, जस्तो सेनालाई त छ नि होइन, किन ऊ नभइकन, ऊ संलग्न नभइकन त्यो त घटनै घट्दैन। किन त्यो दरबारहरू त तपाईँको त्यत्रो सेना छ, हजारौँ सङ्ख्यामा सेना छ। सेना बाहेक अरू केही व्यक्तिहरूलाई थाहा छ, तर पछाडि सबैले जानकारी पाए, तर उनको मिसनमा घटना दबाउन सबै चाहिँ एकजुट भएर लागे। संस्थागत रूपमा कुनै पनि पार्टीले थाहा छैन होइन, अथवा सिङ्गो पार्टी पङ्क्ति भनौँ न, नेतृत्व पङ्क्ति, त्यो ढङ्गको जानकारी कसैलाई पनि छैन। इभन तपाईँको सेनामै पनि त्यो त केही मान्छे एकाध मान्छेलाई थाहा नहुने न हो, सेनाको सबै पङ्क्तिलाई त थाहा त हुँदैन होइन, यो घटना त जानकारी त दिँदैन। तर पछाडि दबाउने जो कुरा हो नि, घटनापछि दबाउने कुरामा चाहिँ संस्थागत रूपमा सबै लागेका छन्। किन उनलाई थाहा भयो नि त घटना कसले घटाएको हो भन्ने कुरो सबैलाई थाहा भयो। थाहा भइसकेपछि अब जसबाट खाएका छन् उसको पक्षमा काम गर्नु पर्यो। घटना दबाउन सबै लागेका छन्। र अब यो कुरो सबै कहाँ खुल्छ त भन्छ भने, ल हिजो त ज्ञानेन्द्र सत्तामा थिए, आरोप लगाउन सजिलो थियो। जस्तो अहिले ज्ञानेन्द्रले बारम्बार भनिरहेछन् नि, छानबिन गर, सत्तामा त यिनी छन् नि, त्यो ज्ञानेन्द्रले भन्नुपर्ने कुरै होइन नि त।
हजुर हजुर।
यिनी 63 सालपछि सत्तामा आइसकेपछि त छानबिन त यिनले गर्नुपर्थ्यो होइन। गरौँ न त, अहिले पनि गरौँ न छानबिन होइन, हत्यारा को हो भने पत्ता लगाउन त सकिन्छ नि त, मान्छे त सब जीवित छन्। तर यिनीहरूले गर्दैनन्, किन त्यो गर्न थाले भने यिनी आफै फस्छन्, यहीँभित्रका मान्छे फस्छन्। अब यिनी रहँदासम्म यो रहस्य जस्तो देखिने हो। मलाई लाग्छ यो चिज एक दिन खुल्छ र यसको चाहिँ तपाईँको न्यायपूर्ण चाहिँ तपाईँको फैसला हुन्छ, यो देशको मान्छेले गर्छ र समयले पनि यसको फैसला गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जसरी यो 10 वर्षे जनयुद्ध भयो, राज्यका तर्फबाट कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ, माओवादीहरूले बाहिर बसेर जुन प्रकारको भूमिका खेलिराखेका थिए, यो चाहिँ के कङ्ग्रेस माओवादी मिलेरै गरिराखेका थिए, उनीहरूलाई एक अर्कामा त्यो सूचना आदान प्रदान हुन्थ्यो, त्यो एउटा योजना थियो अथवा कसरी हेर्न सकिन्छ?
होइन, युद्धकालमा यिनी सबैलाई थाहा छ त्यो गलत हो, जो बाहिर यिनी लडिरहेको थियो भनेको थिए नि, तल सर्वसाधारणलाई लडाउन, ध्रुवीकरण गर्न र सर्वसाधारणलाई मार्नको निम्ति यिनले चाहिँ युद्ध गरे एक आपसमा। तर उनका बिचमा युद्ध थिएन, त्यो मात्रै होइन, माओवादी र सेनाका बिचमा युद्ध थिएन होइन, मिलीभगत थियो। जस्तो मलाई के थाहा छ, जस्तो मिडियामा परिआएको छ, मलाई थाहा भए मात्रै कुरो होइन, तपाईँको काङ्ग्रेस र माओवादीको कैयौँ पटक भेट भएको छ इन्डियामा होइन। इन्डियनहरूले त्यहाँ लगेर यिनको भेट गराइरहेछन्, वार्ता गराइरहेछन्, यी बजारमा पुस्तक आइरहेछन्। यहाँबाट गिरिजाले मन्त्रीहरूलाई माओवादीसँग कुरा गर्न पठाएको, दिल्लीमा भेटेको, त्यही गोविन्दराज जोशीले चाहिँ तपाईँको के अरे चाहिँ बाबुरामसँग भेटेको, बाबुरामको प्रस्ताव लिएर आएको, यो सबै त भइरहेछ नि। यहाँ कस्तो थियो भन्छ भने यहाँ खटाइएका व्यक्तिको कुराहरू छु, माओवादी र चाहिँ तपाईँको काङ्ग्रेसको वार्ता गराउनु पर्यो भने त्यो काम गर्ने दमननाथ ढुङ्गाना होइन काङ्ग्रेसको तर्फबाट, माओवादी र यहाँका स्वघोषित वामपन्थीहरूको वार्ता गराउनु पर्यो भने पद्मरत्न तुलाधर, दुईजना व्यक्ति खटाइएका थिए। र त्यही सिलगढी बैठक भन्ने चाहिँ प्रसिद्ध छ, धेरै नौवामको बैठक भन्छन् होइन। त्यही युद्धका बिचमा यहाँ के गरिरहेछ, एउटाले अर्काको कार्यकर्ता कसैले आतङ्कवादी भनेर मारिरहेछ, कसैले चाहिँ तपाईँको सुराकी भनेर मारिरहेछ। काङ्ग्रेस काटिरहेछ तल, एमाले काटिरहेछ, माओवादी उडाइरहेछ होइन। माओवादीको नाममा सर्वसाधारण बाटोघाटोमा हिँड्ने मान्छे सेनाले भकाभक मारिरहेछ। तर यिनी इन्डियामा वार्ता गरिरहेछन्, बैठक गरिरहेछन्, छलफल गरिरहेछन्। यो सबै त 10 वर्षपछि हुँदै आएको कुरो हो नि, कोही पनि अनभिज्ञ छैन। किन छैन भन्छ भने अब त्यो कसले कसलाई चलाइरहेछ सबैलाई थाहा छ होइन। यो नभइदिएको भएर जस्तो 12 बुँदेमा चाहिँ यिनी जुट्न त सम्भव हुँदैन थियो नि। जस्तो 12 बुँदेमा यिनी सबै अरूबाटै चलेका हुनाले तपाईँको 12 बुँदेको एउटा विशेषता के हो भन्छ भने 12 बुँदेपछि यिनी कथित जो पार्टी छन् यिनको कसैको विचार भन्ने अब छैन, हैन। जस्तो 12 बुँदे समझदारीमा जुन एजेन्डामा सहमति गरे यिनी कसैका पनि दलगत एजेन्डा होइनन्। 63 सालपछि हामीले आयो नि, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा यो जन्मको आधारको नागरिकता अथवा चाहिँ जातीय राज्य आदि इत्यादि जति पनि पछि ल्याए नि, कुनै पनि विषयवस्तु यिनका दलगत एजेन्डा होइनन्। तर अहिले सबै त्यसकै बचाउको निम्ति छन् आजका दिनसम्म। यसरी लडिरहेछन् नि, यसरी लडिरहेछन्। तर यिनी मुद्दा जस्तो नागरिकता, धर्मनिरपेक्षता, गणतन्त्र, हैन, सङ्घीयता, यिनी मुद्दामा बाबुराम, प्रचण्ड, गगन थापा, विश्वप्रकाश, शेरबहादुर, माधव नेपाल, ओली एक ठाउँमा छन्।